दिदी नमस्ते।
नमस्ते,
सर्वप्रथम त नेपालमा स्वागत छ।
एकदमै धन्यवाद।
लामो समय बाहिर बसेर आउनुभयो, विशेष गरी के को तयारीमा नेपाल आउनुभयो, त्यहाँबाट सुरुवात गरौँ न।
अब आफ्नो घर आउनको लागि हैन त्यो खासै तयारी त नचाहिने हो, तर पनि यो पटक आउँदाखेरि चाहिँ म एउटा उद्देश्य साथै आएको छु, मेरो उपन्यास विमोचन प्लस किताब जात्राको लागि पनि।
अब लामो समय तपाईँ भनौँ न देश बाहिर रहेर लेखनमै विशेष गरी काम गर्नुभयो। अब केही समयपछि चाहिँ राजमाता भन्ने जुन पुस्तक आउँदैछ तपाईँको, त्यो बारे थोरै गफ गरौँ न, त्यसमा के छ विषयवस्तु?
हजुर, कस्तो भने यो जब योगमाया उपन्यास आयो नि, अनि आमाले त्यो सबै भइसकेपछि अनि एक दिन सुतिराख्नु भएको थियो मेरो आमा। पछिल्लो समय आमाले चाहिँ दृष्टि गुमाउनु भएको थियो होइन। पहिला मेरो सबै किताबहरू पढ्नुहुन्थ्यो, अनि तर योगमाया पढ्न पाउनु भएन, तर पनि उहाँले सुन्नुभयो। अनि यसै सुतिराख्नु भएको थियो, अनि नानी भनेर बोलाउनु भयो, हजुर भने। त्यसपछि इतिहास रचेका जति पनि राजा महाराजा अथवा चाहिँ योद्धाहरू छन्, उनीहरूको पछाडि उनीहरूको आमाको त कुनै हात थियो होला नि, अनि त्यो आमाहरूको के हात थियो, त्यो आमाहरूको बारेमा तिमीले खोजेर एउटा किताब लेख न, सत्य तथ्य खोजेर, उहाँले भनेकै शब्द त्यही थियो, सत्य तथ्य खोजेर आमाहरूको योगदानमा एउटा किताब लेख न भनेर भन्नुभयो। अनि त्यति बेला चाहिँ मैले हुन्छ भने अनि किताबहरू मैले सङ्कलनको लागि विभिन्न ठाउँमा गएँ होइन, यहाँ चाहिँ इतिहासविदहरूसँग भेटेँ। अनि तर त्यो गर्दा गर्दै कोभिड सुरु भयो र बिचमा फेरि मैले रोकिनु पर्यो। अनि र मैले पछिल्लो समय चाहिँ अनि आमा रहनु भएन, नरहिसकेपछि मैले उपन्यास सकाउन त्यति धेरै हतार पनि गरिनँ केही समय होइन। तर फेरि पछि झसङ्ग भएँ होइन, मैले यो त सबैभन्दा पहिला सक्नुपर्छ भन्ने जस्तो लाग्यो। अनि मैले लेखेको यो ऐतिहासिक, विशुद्ध ऐतिहासिक उपन्यास हो, जसमा चाहिँ नेपालमा जुन अहिले हामी यो वृत्तचित्रमा, यो मानचित्रमा उभिएका छौँ, त्यो निर्माणमा चाहिँ महिलाले दिएको योगदानको चाहिँ चर्चा छ।
अब तपाईँका पछिल्ला कृतिहरू, उपन्यासहरू हेर्ने हो भने विशेष गरी महिला पात्रहरूलाई अलिक बढी प्राथमिकतामा दिएर लेख्नु भएको छ र अझ यो अहिले आउनेवाला पनि राजमाता त्यही सेरोफेरोमा रहेर लेखिराख्नु भएको छ। यो महिला भएर मात्रै महिला विशेष पात्र हुने तपाईँको के त्यस्तो केही लजिक छ त्यसमा?
यस्तो भयो, साहित्य म सिर्जना गर्न आफ्नो रुचिअनुसार सुरु गरेँ भाइ होइन, तर पछिल्लो समय भने नि मैले सबैलाई सायद जसले योगमाया पढ्नु भएको छ उहाँहरूलाई थाहा छ, त्यो योगमाया लेख्ने बेलामा पनि मलाई दाहाले सरले यो विषयमा लेख्नु न भनेपछि मैले लेखेको।
हजुर।
र अहिलेको अवस्थामा पनि यो राजमाता पनि मैले यही विषयमा लेख्छु भनेर भन्नुभन्दा पनि मेरो आमाले चाहिँ भन्नुभएको भएर मैले लेखेको हो र लेखिनुपर्ने विषय हो भन्ने मलाई लाग्यो। मेरो ध्यान नपुगेको विषय पनि हुनसक्छ, तर मैले हुन त लेख्न जरुरी विषय पनि हो हाम्रो महिलाका कुराहरू होइन। जस्तै इतिहासकै कुरा गर्दा पनि इतिहासविदले उहाँहरूको बारेमा चर्चा नगरिदिनु भएको भए, त्यो डट नखिचिदिनु भएको भए मैले अहिले यो उपन्यास लेख्न सक्ने थिएन। त्यस कारणले गर्दा इतिहासविदहरूले गर्नुभएको छैन मैले भन्दिनँ, एकदमै गर्नुभएको छ, त्यस कारणले गर्दा नै मैले यो उपन्यास लेख्न सकेको हो। तर पनि जसरी हामीले पढिदिनु पर्थ्यो होला, जसरी हामीले खोजिदिनु पर्थ्यो होला, महिलाहरूले पनि गरेका छन् है भन्ने हिसाबले चाहिँ खोजिदिनु पर्थ्यो होला, त्यो चाहिँ छाया परेको चाहिँ हो। त्यस कारणले गर्दा यो कुरा आउनुपर्छ भन्ने जरुरी लाग्यो। र अब हेर्दै जाँदाखेरि त मलाई भन्नुभयो हिजो पनि एकजना भाइले यस्तै अन्तर्वार्ता क्रममा, दिदीको किताब त सबै महिलामै केन्द्रित हुँदै गयो त भनेर भन्नुभयो। अब आगामी पनि त्यही हो भनेर सोध्नु भएको थियो, तर मैले अहिलेसम्म कुनै योजना बनाएको छैन भनेर भने होइन। अब यसलाई संयोग भनौँ कि अब आवश्यकता भनौँ कि मेरो कलमले मागेको, मेरो कलम मार्फत चाहिँ कसैले मागेको भनौँ कि, यसमै केन्द्रित छु।
अब विराट अनुपम दाईले पनि अलि भर्खरै भित्र माथि प्यानलमा गफ गर्दै गर्दाखेरि अब तपाईँ बढी आख्यानमा कलम चलाउने तर इतिहासको पाटोलाई लिएर चाहिँ आख्यानमा कलम चलाउने, यो साहित्यले चाहिँ जीवनमा कस्तो प्रभाव पार्दो रहेछ? अब 20 वर्षको उमेरमा लेखेको होइन, अहिलेसम्म पुग्दाखेरि यो साहित्यलाई चाहिँ तपाईँको जीवनमा यसले कस्तो प्रभाव पार्यो एउटा लेखक अथवा पाठक हुँदै गर्दाखेरि?
भयङ्कर भयङ्कर। म आफ्नै लेखनमा जस्तै योगमाया जीवन, मैले योगमाया लेखिसकेपछि म त्यति धेरै जुझारु पात्रमा पर्दिनँ कि होइन, पर्थिनँ भन्छु म। मलाई एकदम भन्दाखेरि पनि मेरो परिवारबाट पनि तैँले कम्प्रोमाइज गर्छस्, तैँले सहन्छेस्, तैँले भन्दिनस्, तैँले फर्काउनेस्, जवाफ फर्काउनेस्, त्यो खालको थियो होइन। तर अहिले चाहिँ मैले लड्न भिड्न सिकेको छु के भनेको मतलब राइटको लागि, अरूको लागि पनि आफ्नो लागि पनि म बोल्न सिकेको छु। त्यो मैले खास भन्यो भने अधिकारको लागि लड्नको लागि मैले कलमले लेखे पनि सायद आफ्नो लागि अथवा त्यो व्यवहारिक रूपमा चाहिँ मैले गरेको थिएन कि जस्तो लाग्छ।
हक अधिकारको लागि।
तर अहिलेको अवस्थामा योगमाया लेखिसकेपछि म व्यवहारिक रूपमा पनि लेख्य रूपमा मात्रै होइन, व्यवहारिक रूपमा पनि म अन्यायको विरुद्धमा चाहिँ बोल्ने भएको छु।
अलिक क्रान्तिकारी।
त्यसले गर्दाखेरि त्यो लेखनले प्रभाव मलाई पनि पारेको छ कि त्यो पात्रको अध्ययन गर्दै जाने क्रममा होइन, त्यो आफूले त्यो पात्र अध्ययन गर्दा त्यो जीवन त्यो लेखुन्जेलसम्म त त्यो जीवन बाँचिन्छ, तर पनि पछिसम्म पनि त्यसले प्रभाव पार्छ। मलाई नै मेरो पात्रले प्रभाव पारेको छ।
अब योगमायाको नेपालमा छुट्टै चर्चा परिचर्चा भनौँ न बहस भइराख्दाखेरि अहिलेको अवस्थामा महिला जसरी सशक्तिकरणका नाममा विभिन्न कामहरू भइरहेका छन्, त्यसमा चाहिँ साहित्यिकमा जति अन्य कुराहरू लेखिनु पर्थ्यो त्यो कुरा के अभाव भइरहेको हो जस्तो लाग्छ? तपाईँ एज अ साहित्यकार आफूले त्यो कुराहरू लेख्दै गर्दाखेरि केही पाटाहरू छुटिरहेछन् जस्तो लाग्छ वर्तमान अवस्थामा?
त्यो त छुटेको छ, अवश्य पनि छुटेको छ होइन। त्यसमा जस्तै अब हाम्रो लेखन साहित्यकै कुरा गर्दा हामीसँग लामो इतिहास छैन हेर्नुहोस् होइन। अब उपन्यासकै कुरा गर्दा पहिलो उपन्यास निस्केको हामीसँग कति नै भएको छ र होइन। त्यसले गर्दाखेरि 100 वर्षको इतिहास पुग्नु त्यो छ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग लेखनको त्यसरी मौलिक रचनाको भनौँ अझै होइन, मौलिक रचनाको चाहिँ एकदमै लामो इतिहास छैन। तर पनि जति लेखिएका छन्, जति भएका छन् त्यो कामहरू स्तुत्य नै छन्। तर लेख्न छुटेको कुराहरू त धेरै छन्। त्यसमा चाहिँ के भन्छु भने म कति हाम्रै सर्जकहरूको पनि बाध्यता छ, हामीले चाहिँ फुल टाइम चाहिँ त्यसमा काम गरेर आफूलाई चाहिँ समर्पित गरेर, अहिले हाम्रो मोहन मैनाली सरले भन्नुभएको थियो नि, मलाई अर्को किताब लेख्नको लागि मलाई यो रणमुखा मैदानलेको पैसाले म चाहिँ भन्नाले त्यसले म अर्को काम गर्न सक्छु भन्ने हिसाबले चाहिँ उहाँले जब त्यसले उहाँलाई चाहिँ फ्रिडम दियो नि, त्यो खालको फ्रिडम सबैजनालाई हामीलाई छैन। त्यसले गर्दा एकातिर जागिर जगाउनु पर्ने छ, इष्टमित्र साथीभाइ सबै सरेर बाँकी समय अलिकति समयमा हामीले चाहिँ सिर्जनामा लगाउनु पर्ने भएको हुनाले हामीसँग चाहिँ समयकै कारणले गर्दाखेरि अरू विभिन्न सामाजिक आर्थिक विभिन्न पाटोको कारणले गर्दाखेरि चाहिँ हाम्रो लेखिन पर्ने कुराहरू चाहिँ छुटिरहेको अवस्था।
दिदी, म अब तिनवटा क्वेसन मात्रै सोध्छु, छोटो छोटो। तपाईँका चीरहरण होइन, योगमाया धेरैले पढे, प्रभावित भए। यो एज अ राइटर तपाईँलाई चाहिँ कुन कुन पुस्तकले के के कस्तो प्रभाव पार्यो? त्यस्तो कोही छ आफूलाई प्रभाव पारेको पुस्तक?
मलाई प्रभाव पारेकोमा पाठकले प्रभाव पारेको हुँदो रहेछ होइन। त्यसमा चाहिँ अर्की आइमाईको अस्ति पाठकले भन्नाले उहाँले कुरा गर्दाखेरि त्यो पात्रले गर्दा उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनमा प्रभाव पारेको कुराहरू गर्नुहुन्छ। जस्तै मेरै कुरा गर्दाखेरि पनि मलाई त्यो महाभारतकालीन पात्रहरू द्रौपदीदेखि लिएर सत्यवतीदेखि लिएर सबै चाहिँ गजबको पात्र लाग्छ क्या मलाई होइन, त्यो पात्रले पारेको प्रभावमा। अब योगमायाको त कुरै छोडिदिनुहोस्, त्यस्तै अर्की आइमाईको पनि तरुको कुरै छोडिदिनुहोस्। अब द्रौपदी अवशेषको कुरा गर्दा त्यसका पनि पात्रहरू छन्। त्यस कारणले फरक फरक, जस्तै खानामा तपाईँले फरक फरक टेस्ट भेट्नुहुन्छ नि, तपाईँले चामल निकाल्यौँ कि दाल निकाल्यौँ कि तरकारी निकाल्यौँ चटनी निकाल्यौँ भन्दाखेरि तपाईँको त कुनै पनि कुरा निकाल्यो भने त्यहाँनिर त त्यसले सम्भव छैन, दाल मात्रै खाएर पनि पुग्दैन, माम मात्रै खाएर पनि पुग्दैन। त्यस्तै हिसाबले आफ्नो आफ्नो टेस्टहरू सबैको छ, त्यसले गर्दा प्रभाव परेको छ।
अन्य लेखकहरूको तपाईँले पढेको पुस्तकमध्ये सबैभन्दा तपाईँलाई बढी प्रभाव पार्ने
यस्तो छ, अहिले त म पछिल्लो समय होइन प्रभाव पार्ने धेरै, अब मैले तीन घुम्ती मलाई एकदमै मनपर्ने पुस्तकमा पर्छ होइन।
पढेकाहरूमध्ये?
पारिजातको शिरीषको फुल पनि मलाई त्यत्तिकै मनपर्छ, अब धचोको तामेको त्यो पनि मनपर्छ। अब मनपर्ने किताबहरू धेरै छन्, त्यसमा चाहिँ प्रभाव पार्ने त मेरो अहिले पछिल्लो समयमा ऐतिहासिक कुराहरू 2 वर्ष जति भयो म ऐतिहासिक पुस्तकहरू मात्रै पढिराखेको छु होइन। त्यसमा त त्यो इतिहासभित्रका पात्रहरू पनि जो चाहिँ रियल पात्रहरू हुनुहुन्छ नि, त्यो पात्रहरूबाट जस्तै अहिले म पछिल्लो समय देवलदेवी भन्ने एउटा पात्रबाट एकदमै प्रभावित छु। हेर्नुहोस्, मल्लकालीन समयको एउटा पात्र जसले 40 वर्षसम्म भक्तपुरमा बसेर चाहिँ एउटा भक्तपुरको छोरी सिमरौनगढको बुहारी, उहाँले चाहिँ 40 वर्षसम्म भक्तपुरलाई रुल गर्नुभएको छ। अहिले भन्नुहुन्छ भने त म देवलदेवीको जीवन बाँचे जस्तै बाँचिराखेको छु, किन मेरो पात्र हो कि उहाँ है, त्यो जीवित पात्र भन्नाले ऐतिहासिक पात्र हो। त्यस्ता पात्रहरू हुनुहुन्छ जसले गर्दाखेरि अर्को अब मलाई चाहिँ केही समयमा योगमायाको पात्रलाई ग्रहण गरेँ भने अहिले देवल देवीले 40 वर्षसम्म एउटा महिलाले चाहिँ रुल गरेको, जसले चाहिँ जयस्थिति मल्ललाई ल्याएर चाहिँ यहाँ भनौँ नातिनी ज्वाइँ गराएर यो देशमा चाहिँ द्वैत शासनलाई चाहिँ अन्त्य गर्नको भूमिका खेल्नुभयो। उहाँलाई हेर्दाखेरि अहिले मलाई गजब लाग्छ क्या, मलाई गजब यस्तो इतिहासको पात्र रहेछ भनेर गजब लाग्छ
दिदी, अब पठन संस्कृतिले अब तपाईँको जीवनमा पारेको प्रभाव भनौँ न, तपाईँको 18-19 वर्षको उमेरमा, 20 वर्षको उमेरमा भनौँ न, एउटा सार्वजनिक वृत्तमा प्रकाशनमा ल्याउनु त्यो सामान्य कुरा थिएन। यो पढ्ने बानीले चाहिँ तपाईँको जीवनमा अब जस्तै क्रान्तिकारी भन्नुभयो नि त, म क्रान्ति गर्न सफल भयो भनौँ न, आफ्नो जीवनसँग पनि त्यो कस्ता खालका प्रभाव पार्दो रहेछ? पठन संस्कृतिले तपाईँको जीवनमा कस्ता प्रभाव पार्यो?
होइन। एउटा जीवनमा त्यो प्रत्यक्ष प्रभाव पार्ने आफ्नो ठाउँमा छ भाइ होइन। मेरो जीवनमा त मेरो दुःख सुखको साथी, मेरो उठ्ने साथी, म बस्ने साथी, म दुःखमा ढल्दाखेरि उठाउने साथी सम्पूर्ण रूपमा पुस्तक हो। पुस्तक साथी भयो भने कहिले पनि एक्लो हुनु पर्दैन, कहिले पनि एक्लो हुनु। मैले हिजो भनिरहेको थिएँ, कहिलेकाहीँ मलाई मेरो संसारमा सबै छन् जस्तो लाग्छ, कहिलेकाहीँ आमा बुवा नभएपछि संसारमा कोही पनि छैन जस्तो लाग्छ, तर त्यो कोही पनि नभएको बेला मसँग किताब छ भने मसँग सबै कुरा भयो जस्तो लाग्छ। मलाई किताब भनेको त त्यो यस्तो साथी हो, किताबको पात्र पनि यस्तो साथी हो जो न कसैले खोसेर लान सक्छ, न तपाईँसँग रिसाउन सक्छ, न के गर्न सक्छ। त्यो साथीसँग तपाईँ मित्रता गर्नुभयो, किताबसँग मित्रता गर्नुभयो भने किताबसँग मित्रता गर्ने मान्छे कहिले पनि एक्लै हुँदैन, कहिले।
किन पढ्नुपर्छ भन्नेको केही उत्तर दिन सक्नुहुन्छ?
के त्यो आफ्नो व्यक्तिगत अब नलेजको लागि त केही कुराहरू आख्यानबाट पनि तपाईँले त जीवनमा नलेजहरू पाउनुहुन्छ होइन। अब त्यो पठनको जस्तै लेखनको ध्येय हुन्छ, लेखनको चाहिँ तपाईँको उद्देश्य हुन्छ। म सर्जक हो, मैले किताब लेख्छु भने यो किताब लेख्नुको मेरो एउटा उद्देश्य छ। त्यस्तै तपाईँले पढ्नु पनि कुनै किताब तपाईँले समातेर लिनुहुन्छ भने यो किताब मैले किन पढिरहेको छु भन्ने कुरा तपाईँको आफ्नो उद्देश्य हुन्छ। उद्देश्य अनुसार हामीले किताब समात्छौँ होइन। तपाईँले चोइस गर्दा पनि कहिलेकाहीँ तपाईँले मनोरञ्जन किताब समात्नुहुन्छ, कहिले रिसर्च बेस्ड किताब समात्नुहुन्छ। तपाईँले किन पढ्नुपर्छ भन्दा तपाईँको उद्देश्य पूर्ति गर्नको लागि नै पढ्ने हो होइन। त्यो उद्देश्य तपाईँको, तर त्यो किताब पछि जुन उद्देश्यले तपाईँले त्यो किताब समातेको हुनुहुन्छ त्यो उद्देश्य तपाईँको पूर्ति हुनु पर्यो, त्यो कुरा चाहिँ।
पढ्ने जीवनले, अन्तिम प्रश्न ल, पढ्ने जीवनले तपाईँका भनौँ न त्यो बाल्यावस्थादेखि अहिलेसम्म भनौँ न कुनै न कुनै रूपमा मान्छेले एउटा सत्य बोकेर हिँडिरहेको हुन्छ नि त, त्यो सत्य कुनै दिन केही भत्क्यो तपाईँको जीवनमा, हिजो सोचिरहेका कुरा आज नभइदिने, ए यो चाहिँ गलत रहेछ, मैले पढेर चाहिँ यो चाहिँ बुझेँ भन्ने त्यस्ता केही सत्य भत्केका छन्?
त्यो अहिले तत्कालै यही भनेर भन्न त गाह्रो होला, तर हुन्छ नि, त्यो त नहुने त कुरै छैन नि। पढेर सत्यहरू आफूले बनाएको, अझै व्यक्तिको बारेमा पनि थियो होइन। कसैको जीवन तपाईँले पढ्नुभयो भने, जीवनवृत्ति पढ्नुभयो भने, अहिले भर्खर हामीले भित्र कुरा गऱ्यौँ भीमसेन थापाको बारेमा कुरा गरिराख्दा भीमसेन थापाप्रतिको धारणा चाहिँ फरक पर्यो भनेर चाहिँ यो रणमुकाम मैदान पढिसकेपछि भीमसेन थापाप्रतिको धारणा, किनभने बाबुराम आचार्य पनि अब यस्तो कहिले नहोस् भनेर लेख्नु भएको छ होइन। त्यस्तै त्यो पढिसकेपछि कुनै पनि व्यक्तिप्रति बनेको धारणा पनि परिवर्तन हुनसक्छ, समाजप्रति बनेको धारणा पनि परिवर्तन हुनसक्छ र जीवनप्रतिको दृष्टिकोण पनि फरक हुनसक्छ। त्यो त हुन्छ नि, डेफिनेटली, त्यो नहुने भन्ने कुरा छैन।
अब अहिले किताब जात्राको यो दोस्रो दिनमा छौँ।
त्यसको लागि पढ्नु
यो किताब जात्रा यस्ता खालका साहित्यिक गतिविधि हाम्रो जस्तो नेपालमा हुन कतिको जरुरी छ र यसलाई कसरी लिनुभएको छ? अन्तिम प्रश्न।
यति चुनौतीपूर्ण काम हो जस्तो लाग्छ होइन। अब सबै म्यानेजमेन्टको कुरा गर्दा अब भाइहरूले कसरी गर्नुभयो, यो त ठुलो काम हो जस्तो ठुलो काम हो नै होइन। आफ्नो समय इफोर्ट उहाँहरूले चाहिँ यति धेरै समय दिएर त्यो यो यस्तो वास्तवमा व्यस्तै समय हो नि त, व्यस्त समयमा यसरी उहाँहरूले चाहिँ यो भनेको त विशुद्ध समय विभिन्न क्षेत्रको मान्छेहरूलाई ल्याएर उहाँहरूको कुराहरू चाहिँ एउटा सुन्ने मौका दिनुभएको छ, कुरा गर्ने मौका दिनुभएको छ, भेट्ने मौका दिनुभएको छ, अझै पढ्नुपर्छ भन्ने एउटा चाहिँ उत्प्रेरणाको काम गर्नुभएको छ। यस्तो कार्यक्रम हुनको लागि त एकदमै जरुरी छ र त्यसको लागि चाहिँ आफ्नो बालबच्चालाई पनि हामीहरूले चाहिँ अभिभावकहरूले जस्तै हामीले पठन संस्कृतिको विकासमा चाहिँ अभिभावकको दायित्व छ, यस्तो कार्यक्रमहरूमा पनि आफ्नो बालबच्चाहरूलाई चाहिँ लिएर आएर बुवा आमाले पनि गर्नुपर्ने चाहिँ देखेँ है मैले चाहिँ।
यदि तपाईँको जीवनको पहिलो पढेको पुस्तक के हो?
मुना मदन, मैले सम्झेसम्म।
मुना मदन। धन्यवाद समय दिनुभयो।
भाइलाई पनि धन्यवाद।
अनि जुन राजमाता भन्ने पुस्तकको लागि नेपालमा आउनु भएको छ, राम्रोसँग काम सम्पन्न गर्नुहोस्, त्यसको लागि शुभकामना।
हजुर हजुर, त्यसको कभर चाहिँ आउने शनिबार हाम्रो एकाडेमीमा, तपाईँको यो कार्यक्रम त कहिले जान्छ थाहा छैन होइन, तपाईँको समय लाग्ला, तर यही बिचमा हाम्रो प्रज्ञा प्रतिष्ठानको डबलीमा कार्यक्रम हुँदैछ, फाइन प्रिन्ट हजुर डबलीमा, त्यसको चाहिँ कभर लोकार्पण हुँदैछ।
फाइन प्रिन्ट भयो,
आमन्त्रण गर्न चाहन्छु, सबैजना आइदिनु होला।
आइदिनुहोस् आइदिनुहोस्।
त्यहाँ हाम्रो कार्यक्रम पनि छ। मैले पनि हाम्रो केशव दाहाल सर्जकसँग चाहिँ हामी इतिहास र आख्यानको बारेमा कुराकानी गर्दैछौँ। म त्यसमा पनि म सबैलाई आमन्त्रण गर्न चाहेँ यस कार्यक्रममा, त्योभन्दा अगाडि प्रसारण हुन्छ भने चाहिँ धन्यवाद, आमन्त्रण गरेँ, धन्यवाद।
धन्यवाद।